भेट्न बोलाउनु भएको छ अनि म चाहिँ त्यतातिर लाग्दैछु। यो चाहिँ म देउराली आइसकेको छु। टक्क। ल बोजू, यहाँ मैले चाहिँ बोजू भेटिसकेको छु है, हाम्रो बोजू।
पात्र सुत्ता हेरेँ दुःखतिर काका भनेको।
ल बोजू खाना खानुहुँदैछ है।
राम्रो होस्, सन्तोषसित बस।
बोजू फोनमा बोल्नु हुँदैछ हाम्रो बोजू।
बोजूको त्यति आशीर्वाद, तिमीहरूको भाग्यले बोजू भेटेको छौ।
लु बोजू बस्नु है, म गएको अब। लु बोजूलाई भेट्न आएको थिएँ यहाँ, अनि बोजूलाई भेटेर जाँदैछु। हाम्रो बोजू 84 वर्ष सक्नु पर्ला। अनि तपाईँहरूले हेरेर एकदमै सुरुदेखि अहिलेसम्म एकदम न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई।
ल यता चाहिँ अनिल राई भोजपुर हिँड्न आँट्नुभयो।
हेलो हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको इटमा। म अनिल राई दैनिक ब्लग बनाउने गर्छु, भिडियो बनाउने गर्छु र आज पनि नयाँ भिडियोको साथमा चाहिँ म आइसकेको छु है। आज चाहिँ म केही टाढा त नभनौँ, हाम्रो नजिकको बजार सदरमुकाम भोजपुरसम्मको यात्रा छ आज मेरो। त्यहाँ चाहिँ बोजू आउनु भएको छ काठमाडौँदेखि, प्लेनदेखि आउनु भएको छ। अनि बोजूले भेट्न बोलाउनु भएको छ अनि म चाहिँ त्यतातिर लाग्दैछु। यो उल्टो कि सुल्टो हो, त्यतातिर जाँदैछु है। मेरो बोजू चाहिँ अब 84 वर्षको, ए होइन अहिले 83 वर्षमा हुनुहुन्छ, 84 वर्ष लाग्नु आँट्नुभयो। अनि विशेष कामले गर्दा बोजू चाहिँ भोजपुर आउनु भएको छ। गाडीतिर चाहिँ हिँडडुल गर्नु सक्नुहुन्न, उहाँ गाडीले बेसरी मात्नुहुनुहुन्छ, त्यही भएर गाउँ ल्याउनु पऱ्यो भने हेलीसेली चाट गरेर ल्याउनु पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ बोजू प्लेनदेखि आउनु भएको छ। अनि अब बोजूसँग यसो आज भेट्नको लागि चाहिँ म जाँदैछु होइन। रात पर्न पर्न लाग्यो। यहाँदेखि जे होस् फास्ट हिँड्यो भने त म 1.5 घन्टामा पुगिहाल्छु भोजपुर बजार, तर म बिस्तारै बिस्तारै जान्छु आज, 2 घन्टा जस्तो लाग्छ होला। अनि अब जाँदैछु भनेर तपाईँहरूलाई जानकारी मात्रै गराएको होइन। म चाहिँ अब बाइकमा जान्छु, त्यही भएर अब बाटोमा चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ, अब भिडियो खिच्न सकिँदैन होइन, एक्लै छौँ, अब खिच्ने मान्छे नि हुँदैन। डाइरेक्ट म तपाईँहरूलाई भोजपुर पुगेर ठ्याक्कै बोजूसँग भेटेको देखाउँछु है। अनि एकदम हेरेर आज साथ दिनु होला, हामी नाति बोजूको भेट हुँदैछ है त। खै
शुभयात्रा,
ल गएको म,
बाई बाई, शुभयात्रा।
बाई।
हेलो अनिल दाइ, कता लाग्नु भयो?
ए भोजपुर हिँडेको, हेलमेट तलै छ होइन?
हेलमेट छ, भाला अस्ति कता राख्नु नि यताको?
बाला तलै होला त टिनमाथि। किन
होइन, आज फेरि मार्नु पर्नेछ।
कसको? ए लाग्यो है साथी हो, आज चाहिँ भोजपुर बजारतिर फेरि पानी धाराको ल माया गाउँको। के गरेको बाबुहरू? खेलेको बाबु हो? खेलेको बाबु हो? हँ? के गर्नुहुँदैछ? जाली? मकै पिस्ने जाली? ल टाल्नु नि मजाले। म भोजपुरसम्म हिँडेको। कुदिन्छ। ल हाम्रो बाइकहरू चाहिँ यहाँ राखिन्छ है, यहाँ राख्ने ठाउँ चौतारोमा। ल अब भनेपछि म देउराली आइसकेको छु। टक्कै यहाँबाट भान्जे। नमस्ते भान्जे।
नमस्ते मामा।
खोइ बोजू? ए को
जय गोर्खा।
सुतिराख्नु भएको छ। के गर्दैछ यो चाहिँ?
ए पढ्दै मुमासँग गफ गर्दै।
सुतिराख्नु भएको?
भनिरहेको।
ल ए बोजू यहाँ मैले चाहिँ बोजू भेटिसकेको छु। हाम्रो बोजू कहिले कति वर्ष पुग्नुभयो? 83 नि?
84 85।
84 लागिसक्नु भयो।
होइन, लागेको छैन नि, यो फागुनदेखि पनि लाग्नुहुन्छ त।
28 साले कति, 28 साले कि कति साल हो 99 सालमा एक
ल म चाहिँ यहाँ आइसकेको छु। खै बोजू ढोकौँ।
हुन्छ के।
पानीले त खुब।
पाँच त हेरे तँ कति रहेछ काका भने उसले धामीहरूसँग जाने रहर रहेछ।
ए।
अनि उहाँ त 2-3 महिना राख्यो हुन्छ होला काका भने त मङ्सिरको काटेछ।
सधैँ त मङ्सिरमा त हुन्छ त, अहिलेसम्म तिहार छिटो भयो नि त।
अनि त्यहाँदेखि पातलो हेरेर गरेको भए चाहिँ केटाले पसा पसा जाडो
ल बोजू खाना खानुहुँदैछ है। हाम्रो बोजू हाम्रो पाङखाङ गाउँमा पहिला पत्कर सोर्नु सिकाउनु भएको है, सबैले कुरा गर्छ। राई कान्छी बोजू, राई कान्छी भनेपछि थर्कमानहरूले होला।
परमिलाको भाउले त्यो परमिलाको बाउ
बस्दैछ नि
काम गर्छ।
बेसरी।
मुमा पानी।
ल त्यही हो।
तातो पो छ कि के हो? म चिसो पानी लिएर आउँछु।
काठमाडौँ चाहिँ सर्किनु हुँदो रहेछ।
3 नम्बरको केटीहरूमध्ये बुढी बुढी जति पनि छैन होला हौ अरू।
हजुर।
बुढी बुढी जतिको कामकारी छैन होला अरू।
को बस्ने खाली थियो। यो कार्जमा सबै लिपबस गरेर कलर सलर झारेको थियो, अगाडि त्यो छानाहरू लगायो होला, सबै रेडी गरेर। लु बोजू हामी खाना खायौँ है त। ल यो निकालिदिनु होला।
चप्पल दाजुको छैन होला है।
हुन्छ हुन्छ ल त।
ल यो त्यो मुमाको है पिङ्क कलरको त्यो।
यो आउनु नि बोजू पनि, नत्र यतै गफ गर्नु।
मुमा आउनुहोस्।
चप्पल
बोजू आउँछ ल यसो। सायामालाई है यहाँ बोजू त।
हँ?
यहाँ सायामालाई।
खाना खानु।
पिरोहरू त हाल्नु भएको छैन होला, पिरोहरू त हाल्नु भएको छैन होला।
यो त
खानु चाहिँ लु भान्जी आउनु खाना खानु।
जानुहोस्।
पछि बादमा चाहिँ त्यही भात सायामा।
लु भान्जी चम्चीले खानु पऱ्यो भान्जी, चम्ची ल्याउनुहोस् त,
के मामा काकाजीहरू खानुहुन्न?
म खाँदिनँ नानी।
कता कोही
कता होइन क्या तपाईँको पोल्टी
चम्ची ल्याउनुहोस् न भान्जी,
दिनुपर्छ दाल लगाइदिनुपर्छ।
चम्ची।
ए सायमालाई ठुलो चम्ची छ त्यहाँ छानेर ल्याउन छानेर
ठुलो चम्ची चम्ची देऊ न। हो त्यही हो, त्यही हो।
खै भान्जी चम्ची
ले सायामाले दाल।
लिमिट खानु पऱ्यो।
छेउमा लगाइदिनु।
के को
हस्, धन्यवाद।
म पानी भयो त खाना म खानु।
हस्।
तपाईँ त एकछिनमा खाना बिक्काइहाल्ने बस्छ।
म त भरे खान्छ।
भरे मात्रै खाने गले।
गले नि त भात तिन गर्दा गर्दा तिमीहरूले बाल्दिएन कसैले। यो माथिल्लो घरबाट ल्याइदिएको है पछि।
के ल्याइदिनु
सिमी चार त्यति कागती चार पाँचजना त्यसो भने हामीले
भान्जी त निनामभन्दा अर्को भइसकेको छ त,
कसरी
के साह्रो बढेछ
सानो छ अर्को साल त।
तिमी त्यहीँ पढ भने यही पाएको म होइन।
भान्जी? कतिमा पढ्नुहुन्छ भान्जी?
5मा
मामा।
8।
सानोमा त त्यहाँ बोजूको अलिकति खोर्सानी थियो।
जता भए त्यतै नँदैन नानी।
के हो
त्यसलाई नि ठिक छ। बोजूले
त्यो? अचार खोर्सानी होला।
अदुवासँग मिसाइदिनु भनेर मैले अदुवा बनाइदिएर माछा दिइरहेको छु।
ए
तपाईँ नि
म त भयो भ्याएँ।
यो
अनिल
छ।
दाल
ल
ल
जाडो हुँदैछ भान्जे, पढ्नुपर्छ, होमवर्कहरू के छ?
सकेको होला। आज छुट्टी छ।
त्यो तल्लोपट्टिको नै डिप्रेसनमा जाने रहेछु भन्ने त्यो सुझाव छ।
किन
यसपालि पास गर्छ मेरो छोरीले।
भिडियो गर्नु भने।
खानासाना खाइयो मजाले। आज भोजपुरमा फ्यामिलीहरू परिवारसँग भेट भएको छ। बोजू बाबा बहिनीहरूसँग हामी चाहिँ भेट भएर खानासाना खाएर मजाले अब बस्दैछौँ। सुकुटी खाँदा दाँतभित्र सबै पसिगएछ होइन। टुडी खेलमा नाच्दैन भान्जी?
20 गते अरे सारेर।
ए 20 गते चाहिँ ए शनिबार 18 भोलि पर्सि नाच्नेछ।
के हो? कहाँ नाचेको?
टुडी खेलमा नाच्छ त ठुलो, अहिले उधौली
नाच्यो बल भइ छैन, भल्दैन।
बिस्तारो लाठी देख्दै हेर्नु जानु नि भइहाल्छ त।
हाम्रो स्कुल जानुपर्छ होला हौ।
अलिअलि डुल्नु घुम्नु पर्छ कि हात खुट्टा नडुल्नु।
लाग्दैन र त्यो त लाग्यो त ठिक हुनै नपर्ने।
एकछिन
कहाँ मेरो दबाई राखेँ के
यो चाहिँ दमको
राख्नु।
हेर्दैन
दुई खालको खानुपर्छ दमको, यो सुँघ्नुपर्छ,
खोइ, यो चाहिँ ठेस ठेसै।
त्यही लाएर सुँघ्ने छेउछेउ।
ए कसरी लाउँछ को, कसरी लाउनुहुन्छ को दमको?
यसरी लाउनु पऱ्यो नि। यहाँ यस्तो दुलोमा लायो, यसरी लायो अनि यसो बन्द गऱ्यो अनि तान्यो,
ए ए आफै फुट्छ त, नफुटै लाउनु?
आफै जान्छ तानेपछि।
ए
तानिन्छ नि सब टिकटक बनाउन बुझाइको ए कता नम्बर टिकटक बनाउनु।
राम्रो होस्, सन्तोषसित बस।
बोजू फोनमा बोल्नु हुँदैछ हाम्रो बोजू।
बोजूको त्यति आशीर्वाद, तिमीहरूको भाग्यले बोजू भेटेको छौ। त्यही त, म पनि त फोन गर्छु भने खुसी लाग्छ।
ए साँच्ची?
दिमा अनि पनाति जन्मेछ, पनातिनी हो।
दिमा,
ए ठिकै छ त, नाति एउटा छ।
हाम्रो बोजू चाहिँ दिमा भइसक्नु भएको छ।
ल ल, अब रक्सी पनि अरूले छोड्यो भनेको भन्दै थियो र खुसी लागेको म त।
दिमा भने चाहिँ मेरै हजुरआमा भएपछि चाहिँ मेरो छोरीको चाहिँ उहाँ दिमा पर्नुभयो। अनि मेरो छोरीको छोरी भने चाहिँ किमा, अब किमा छिटै हुनुहुँदो रहेछ।
त्यही त, रक्सी छोडेको रे भनेपछि खुसी लागिरहेको थियो।
अझै बाँच्नुहुन्छ होला हाम्रो बोजू 50-60 वर्ष त, 50-60 वर्ष बाँच्दा त किमा हुने हुँदो रहेछ।
आज त बोल्नु पनि पायौँ, ठिकै छ त। अब मेरो चौरासीमा बोलाउँछ होला, मामाहरूले बोलाउँछन् होला। आऊ आइतबार त बाबु पनि जाने भयो भोलि काम खानु।
भोलि सक्नु बाउ आउँदैन, आउँदैन बाउ।
होइन, जान्छु भन्दैछ त काम खानु
पछि हामी उताबाट फर्किने बेला आउँदा हुन्छ। मङ्सिर पनि
मङ्सिरमा।
मङ्सिर गर्नु मात्रै जानुहुने अरे ऊ
मङ्सिर पनि गरिपठाउनु भन्नु छ।
ए मङ्सिरमा
लु बोजू सुत्नु है,
अहिले नजानु।
ल
ल जान्छु म सुत्छु। यता निन्द्रा लाग्यो अब 8 बजेछ। यो कान्छी ढोका छन्।
हस् अब
बोजूलाई के तातो त्यही लुगाले हुन्छ कि?
हुन्छ, यो तातो लगाइदिएको।
यो बेड तयार छ हौ।
हस् जाँनुहुन्न ल।
भोलि शनिबार भयो।
ए कहिले पूजा गर्ने त्यो बेला जाने होला मङ्गलमा।
लु बोजू बस्नु है, म गएको अब। लु बाउ गएको है म।
ल ल ल
लु आज निम्तो खानु पुग्नु पर्ने छ। लु बोजू जानु राम्रोसँग, अब कहिलेतिर जानुहुन्छ?
ल ल, अब म जानु सक्दिनँ, हिँड्नु सक्दिनँ जता।
होइन, ऊ हामी यो नम्बरमा है तपाईँलाई कल गर्थ्यौँ, जानु पाएँ त म।
लु बस्नुहोस् है सबैजना, लाग्नु पऱ्यो।
ल म त्यहाँ एक गाडीले अपडाउन कति लिन्छ बुझ्छु र बाबालाई फोकाएर सोमबार मङ्गलबार चाहिँ म लान्छु म उताबाट कार्लाई है।
ल साथीहरू म चाहिँ अब लाग्दैछु है घर। अब चट्टै बाइक छ, बाइक चढेर मजाले लाग्छु है। अनि अब आजको भिडियो पनि सक्नु पर्ला यही। म चाहिँ विशेष बोजूलाई भेट्न आएको थिएँ यहाँ, अनि बोजूलाई भेटेर जाँदैछु। हाम्रो बोजू 84 वर्षको बोजू मेरो, उहाँ चाहिँ काठमाडौँतिर बस्नुहुन्छ र यहाँ विशेष कामले यहाँ बोजूमा आउनुभएको थियो। उहाँलाई भेटेर आज बसेर म जाँदैछु। अनि हिजोदेखिको भिडियो पनि सत्य नै सक्नु पर्ला। अनि तपाईँहरूले हेरेर एकदमै सुरुदेखि अहिलेसम्म एकदम न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
तपाईँको गाडी चाहिँ कता
यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला, हेरेर
हुन्छ, त्यसो गर्नु त्यहाँ म
रमाइलो गर्नु होला। अनि यसरी रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ।
अनि आई सोमबारतिर गरौँ न है। सोमबारतिर चाहे सोमबार चाहे भाडामा।
बाई बाई, हेर्दै गर्नु होला शर्मिला ब्लग रुवा नेपाल क्वेस्ट।